बादशाहसित ठूलो घा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घात राख्नु, तर त्यो महाचतुर छ। हिन्दुस्थाना दबाई राखेछ, सरजिमीमा परिरहेछ। हिन्दुस्थाना जाग्यो भन्या कठिन पर्ला भनी किल्ला खोज्न आउन्या छ। सन्धि सर्पण हेरी गढी तुलाई राख्नु र रस्ता रस्तामा भाजा हाली राख्नु र एक दिन त्यो बल आउन्या छ। जाई कटक नगर्नु, झिकी कटक गर्नु र चुरी घाटी खुब काटिन्या छ। 500 पुस्तालाई खजना पनि मिल्न्या छ। श्री गंगाजीको साथ पनि लाग्ने छ। लडाईँमा पुग्ने भन्या लोलोपोतो अनेक कलछल गरिकन पनि यो नेपालको तखत किल्ला हो। यो किल्ला पायो भन्या चारै बादशाहलाई बराला लाउनै छ। ईश्वरले रचना गर्याको किल्ला रहेछ, सोधनु पर्ने रहेनछ। शिवपुरी 1, फुलचोक 2, चन्द्रागिरी 3, महादेव पोखरी 4, पालुङ 5, दाप्चा 6, काहुल्या 7, यिनमा पवनी किल्ला पक्री बनाउनु। किल्ला पछि तोप लमछट गरी राखिदिनु र जति भनिदिनु र जति भन्ज्याङ छन् भन्ज्याङ पछि एक एक फलाम्या ढोका बनाई ढोका पछि एक एक तोप लमछट गरी राखिदिनु र 5 सिपाही राखिदिनु र यसो भएपछि चेवा गर्ने, चर्चा गर्ने, भाग्ने, नाच्ने, ढुकुवा, फसादी, खुनी यस्ताहरूको पनि केही चल्ने छैन। चारै बादशाही चढाई गरी आयो भन्या पनि कसैको केही चल्ने रहेनछ। उपरान्त राजा रामशाहले बाध्याको थिति पनि हेरिसक्या, जयथिति मल्लले बाध्याको थिति पनि हेरिसक्या, राज महेन्द्र मल्लले बाध्याको थिति पनि हेरिसक्या। ईश्वरले दियो भन्या म पनि यस्ता बन्देजको 12,000 को थिति बाधी जाला भन्ने अभिलाषा थियो। पूर्व पश्चिमको रस्ता बन्द गरी नेपालको रस्ता चलाइदिउला, आफ्ना अन्जात विशेषको कर्म गर्नु भन्ने भन्देज गरी जाला। यो तीन सहर भनियाको चिसो ढुङ्गा रहेछ, खेलखाल मात्रै ठूलो रहेछ। मेरो मनसुबा त दहचोकमा दरबार बनाउला र चारै दिशा थर करको गुरु पुरोहित भैयात भारदार मेर उमराउला किरात र हिन्दूपतिको राज आर्य थ्यौ। देशका कपडा लगाउनलाई मनाई गरिदिनु, आफ्ना देशका कपडा बन्न जान्नेलाई नमुना देखाई सधाउनु, बन्न लगाउनु र यसो भया नगद विदेश जाँदैन। आफ्नो देशको जिनिस जडीबुटी देश लैजानु र नगद खैचनु, नगद खैची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू हुन्। मुलुकमा इजारा पनि नदिनु, सरकारबाट अमानी राखी सरकारिया तहसिल राखी साल बसालको कचा लिनु। क्या चुनी सिपाही भया क्या भई भारदार भया यिनलाई दौलत कमान नदिनु, आदमी हेरी हुर्मत मात्रै राखिदिनु। क्या न भनौला दौलत भएकाले तरबारमा पछि मर्न मार्न सकैनन् र हरिफको चमक हुन्छ। सिपाही भई भारदारले सोख गर्यानन् भन्या चारै खुटमा मेरो तरबार बज्रनै छ। सोखमा पसो भने मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया अन्याय मुलुकमा हुन नदिनु। निया निसा बिगार्न्या भन्याको घुस दिन्या र घुस खान्या, यिन दुईको त धनजीव गरी लियाको पनि पाप छैन। यी राजाका महासतुर हुन्। उपरान्त जड कुरो राजालाई चाहिन्या सिपाहीहरूको घर खेत मिलाइदिनु र मलजल गर्छन् र दुबो बोटी भित्र हाल्न पाउँछन् र कबिलाको निफिक्री हुन्छ। ढोकामा भया पनि गौडामा भया पनि सिपाहीहरूको छाती बलियो रहन्छ। भजनी गर्दामा पनि 100 नालका कम्पनी जमाउनु र 100 नालका सुबेदार 4-5 लडाईँमा जस पाई आयाका यस्ता आफूले जाची सुबेदार हाल्नु, सुबेदारले पनि 7 पगरी 2-4 बाढ खाएका यस्ता पगरी हाल्नु। 7 पगरीले 16 हुँदा हाल्दा आफूसित मर्न्या मार्न्या जाची 16 हुँदा हाल्नु। 16 हुँदाले पनि आफूसित मर्न्या मार्न्या जाची सिपाही हाली आफ्ना आफ्ना पट्टी भर्ना गर्नु। पट्टी पट्टीमा सिपाही पनि खस मगर गुरुङ ठकुरी यिनै चार जात मात्रै तरबार पर्दा साह्रो हुन्छ। लुहा चाप्न्या पनि यिनै चार जात मात्र हुन् र तरबार पर्दा साह्रो हुन्छ र बैरी त क्या इन्द्रको आसन पनि डगाइन्छ। हजारौं घना हजारौं पत्थर काला हजारौं खुँडा हजारौं तोप भया इन्द्रको आसन पनि डगाइन्छ। लडाईँमा पनि हान्या र सुख दिन्या यी दुवै बरोबर हुन्। जागिर दिँदा पित्तल दिँदा दुवैलाई बरोबर दिनु। मर्यो भन्या उसका छोरा खुडा हान्या नहुन्ज्याल मरवट दिनु। खोडा हान्या भएपछि जागिरमा उकाली दिनु र राजाले विवेक राखिदिया देश देशका सिपाही पनि आशा राखी आउँछन् र यसो भया तरबारिया सिपाही हात लाग्छन्। राजाको सार भन्याको सिपाही र रैतीहरू हुन्। राजा चतुर भया सिपाही र रैती हात हात गरी राख्नु र हुलकुल हुन पाउँदैन। सिपाही भन्याको तिखारी राख्नु। तिखारी राख्याका सिपाही कसैका मलाजामा पस्दैनन् र आफ्नो काज फत्ते हुन्छ।
गुरुङ मगर खान जादा भैयाद भारदार मीर उमराव थर घर पुराना पुराना जाची घुँडा गौडामा राख्नु। पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु, क्यान भनौला बाहिडा मान्छियाले दरबारमा विथित गराउँछन्। राजाको हुकुम जफत गरी राख्नु। मैले तीन थुमका बरारा उमराउला इन्द्रवज्र तुलाई राख्या था, नगरा निशान पनि दिइराख्या था। 12 बिसको गाडो बाबी नि दियाको थियो र सल्यानी लिगलिग धादिङका मुहुरामा जहाँ जहाँ काज गर्थ्यो फत्ते गर्थ्यो र यो असर्य कार्य हो। आफ्ना घरका पुराना सेवक जाची हुजुरमा हरोदम राखी दरोबस्ता बाँधी घर बलियो राख्नु। यसो भया दरबार बलियो रहन्छ। राजाको चतुराई भया सिपाही रैती हात गरी राख्नु, कसैको मलाजापछि गुडपछि लाग्न नदिनु, नुनपछि लाउनु। उपरान्त टक्सार पनि चोखो लगाउनु। अदालतमा पनि ठकुरी जाची डिठा राख्नु, मगर जाति बिचारी थाप्नु। कचहरी पछि एक एक पण्डित राखी निया शास्त्र बमोजिम अदालत चलाउनु। अदालतका पैसा दरबारभित्र नहाल्नु। फकिर फकिडा अतीत जोगी सन्यासी ब्राह्मणहरू यिनैलाई दक्षिणा भोजन चलाइदिनु। उप्रेका पैसा दक्षिणा चलाई धोती रुमाल चलाइदिनु। यसो भया असत्यको दोष लाग्दैन। खानी भयाका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु। गौरव बन्या जग्गामा घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। उपरान्त केही बेलामा हात दिनमा पस्या र मलाई झिकाया र पछाडि दगा दिया र महादुःख गरी पछाडि शुद्ध गरी नेपाललाई मोर्चा लाया था। जयप्रकाश मल्लका मतलबलाई दक्षिणबाट नागा झिकाया र नेपालभित्र पस्न नदी 7 गाउँ भित्रैमा भिजाया। काश्मीरी खान नाबफ मकवानपुरमा चढ्यो र 26 खोडाले काटी घरकै सिवाना कटाई आया। 3-4 पल्टन लिएर सिन्धुली गढीमा हाडो साहेब चढ्यो र वहीँ पनि काटी पत्थरकला चापी लाया र लखनौबाट 3 मुसलमान मेरो चाकरीलाई नुवाकोटमा पिछा परी आयाका थिए। यिनै बन्दुकको तुल कलाए तिनै मुसलमानले जान्याको रहेछ र शेखर थापा ममताकी भेखासिंह तिनै जनालाई अजिटनी दिया र तिलंगा सुधायाको हो। नेपालको किताब हेर्दा तुर्काना मगरात मोगलान हुन्या रहेछ र तुर्काना अघि भई गएछ। मगरातको राजा मै हुँ। मुंगलानाको दोष मेट्नलाई आधा थुम मेटी कम्पनी जमायाको हो, आधा खुडा आधा पथकर काला बनायाको हो। 100 नालका कम्पनीले छरितो हुन्छ र यसो भया 100 नालका कम्पनीले 1000 जवानलाई पाउँछ। किल्ला किल्ला पछि एक एक कम्पनी राखी गर्खा बाढी दिनु र जगेडा बाँधी भरी राख्नु। उपरान्त मलाई एउटा कुराको सन्देह लागिरहेछ। कुन कुरो भन्या मुंगलाना नजिकै रहेछ। त्यस जग्गामा छोकडा पत्रिया रहेछन्। चित्रकार भर्याका कोठामा ढोलक सितार राग तानमा भुल्लन्। राग तानमा बडो ठूलो मोह हुन्छ र दौलत पनि खोलिन्छ। देशको भेद पनि तिनैले लैजान्छन् र हरिफले दगा गर्छ। रागको अभ्यास पनि कसैले नगर्नु। तीन जातलाई पहाड आम फद्रफ पनि कसैले नखोल्नु अथवा फागुलाई एक दुई गरी झिकी चाँडै विदा गराइदिनु र देशको भेद पनि पाउँदैनन्। आफ्ना सोख सयललाई त शास्त्र बमोजिमको तिनै सहर नेपालको नेवारहरूको नाच झिकाई हेर्या पनि हुन्छ। यिनमा त दिया पनि आफ्नै देशमा रहन्छ। यसो भया आफ्नो देश मगन रहन्छ।